यात्रा सुरु भयो नि त भक्कु भाइ।
यस दाजु, सुरु भयो त तपाईँकोबाट अब।
मेरो घरबाट चाहिँ टक्कै हामी अगाडि बढिसकेका छौँ। अगाडि हाम्रो सिङ्गापुरे भाइ त्यहीँ बिचमा। ए साथीहरू, निङ्ग्रो टिप्दैछौँ। यो निङ्ग्रो हाम्रो माइला भाइ, बैदारे माइला निङ्ग्रो टिप्दै हुनुहुन्छ। मैले पनि यति टिपिरहेको छु। हो ल, हाम्रो सिङ्गापुरे कान्छा
यता लग्रे, यता लक्ष्मण दाई,
भक्कु
लेटेस्ट तरकारी अर्ग्यानिक।
बैदारे माइला
हेलो,
ए हाम्रो त ए ल ल कान्छा के ल सिङ्गापुरे भाइ। आमा ल, हाम्रो अर्ग्यानिक निङ्ग्रो टिपिँदैछ यहाँ। माथि लगेर भरे सितन बनाउनु, सितन। आलुबारी, तल्लो आलुबारी पातल पनि भन्छ है। ए मान्छे गोठ चाहिँ यहाँ थियो पहिला।
कता हराइछ हौ? खोइ कता गयो त्यो अर्को?
अत्तेरिका हाम्रो सिङ्गापुरेको डान्स चाहिँ कम त रहरे छ त यी मान्छे।
मिठो रहेछ गीत। खोइ सिगरेट एउटा ल्याउन न दाजु।
ओहो ल, यो मेरो हरेक केटा झम्काएर। ल ल यो साथीहरू
थिबेर मकालुले मुती दिँदैन।
अहिले कुवाको पानी खाँदै हुन्छ यहीँ पलाएको। कस्तो रहेछ भाइ?
ए कसम, संसारमा यतिको मिठो चाहिँ पाउँदैन है पानी।
है यहीँ पलाएको, यहीँ मुहान। चानीको रहेछ।
पानीको अब
ए ल अच्छा। ल है, हामी यतिखेर कार्तिकीय भित्तामा छौँ, मयुम डाँडा हिँडेको साथीहरू। र चाहिँ हामी भन्ज्याङ निक्लिनु नै आँटेको हाम्रो साथीहरू त। ल हामी फाइनल्ली भन्ज्याङ डाँडा आइपुगेका छौँ। पानी परिरहेको छ, झरी पानी परिरहेको छ र पनि हाम्रो यात्रा रोकेको छैन, निरन्तर चलिरहेको छ। असारको महिना
साह्रै रमाइलो भइरहेछ तर।
एकदमै रमाइलो भइरहेको छ। र यो हाम्रो गोठ आइपुगेका छौँ। यो चाहिँ गाईगोठ, भेडागोठ पुग्न चाहिँ लाग्छ अझै 2-3 घन्टा। आमै आलु त अलिक बिताइहालेछ,
भनिहालेछ नि त।
भेडागोठ लगाए जस्तो छ। अब चाहिँ हामी भन्ज्याङदेखि पूर्वतर्फ मयुम डाँडातर्फ लाग्दैछौँ। यो बलाउटे भन्ज्याङ। तिम्रो मायाले बोल्छ नि लैलै तिम्रो माया। अहिले चाहिँ हामी ठ्याक्कै सातदोबाटो पोखरी आइपुग्न लाग्यौँ। यो असारको महिना निरन्तर पानी बर्सात भइरहेको छ, हामी पनि निरन्तर हिँडिरहेका छौँ।
यस्तै
असारमा
पानी कहिले नरोकियोस्।
हिँड्नुको पनि मजा अर्कै, मजा छ अर्कै, पानीमा हिँड्नुको मजा नै अर्को होइन माइला?
यो हो नि त।
यो बाटो चाहिँ मुन्डुम ट्रेलको बाटो हो, यस्तो छ। अनि यहाँको दृश्यहरू चाहिँ त्यति राम्रो देखिँदैन, पानी झरी पानी बादलले गर्दा, र पनि यसको छुट्टै मजा छ। हाम्रो सिङ्गापुरे कान्छा। ल अब चाहिँ हामी ठ्याक्कै देखेर चाहिँ यो सातदोबाटो पोखरी आइपुगेका छौँ है साथीहरू। हाम्रो साथीहरू यो सातदोबाटो पोखरी आम्मामा रमाइलो यात्रा, असारमा यात्रा गर्नुको मजा नै अर्को छ। मुन्डुम ट्रेलको बाटोहरू तल भोजराज दाइ अलिक हिँड्नु सक्नु भएन, ए बादलले देख्दैन बसिराखेको छ।
हेकुले त हेकुले च्याम त कम्ती
आम्मा पानी निकै ठुलो पर यो चौतारमै।
पाइहाल्नुहुन्छ पहिला पहिला।
छिपा पानी भन्थ्यो त्यसलाई चाहिँ।
यहाँ कुवा छ।
चिन्डो
पानी हो कुवामा चाहिँ
हो। ल ल ल कान्छा लिइदिउँ।
भर्नु न एउटा त
आमा माथि कस्तो अर्ग्यानिक ठाउँ छ हेर्नु त, ढुङ्गा यो लेखेको ढुङ्गाहरू।
कान्छा बन्दुक भर न
हामी खाजा खाँदैछौँ हाम्रो।
खै त।
ल म अलिकति
हेर्नुहोस्, घरमा सुतिराख्ने बसिराख्ने अल्छीहरू
यस्तो ठाउँमा पनि आउन पाइन्छ।
यस्तो ठाउँ हो। यो ढुङ्गा चाहिँ खोटाङपट्टिको हो, यो भिर चाहिँ भोजपुरपट्टिको हो।
नजर
यता केही देखिँदैन बादलले त्यसको ठाडो अलिक कडै भयो कि क्या हो भन्थ्यो त्यो झापालीले।
ए मेला यहाँ खिच,
लौरे
नाकमा खिच्नु अरे त्यसको।
ल अब चाहिँ हामी ठ्याक्कै मयुम डाँडा आइपुग्यौँ। मयुम डाँडाको वल्लो त्यो छ। पानी परेको परेकै छ, निरन्तर पानी परिरहेको छ। हाम्रो यात्रा पनि निरन्तर नरोकिकन अगाडि बढ्यो। साथीहरू पछाडि हुन्छ। चारवटा हो घोडाहरूको बथाने रहेछ, चढ्दै रहेछ पानी। फाइनल हामी मयुम डाँडा आइपुगेका छौँ। हाम्रो लाउरे भाइ तल्लोमा मेरो भेडाको
रिल्याक्स जिन्दगी जिउनु त मजा आउँछ होला है।
हुन्छ नि, यो मेरो भेडाको त्यो चाहिँ। आज फाइनल्ली हामी यो मयुम डाँडाको ढुङ्गा खर्के दुर्गादान राईको गोठमा आइपुगेका छौँ। हामी यहीँ बास बस्छौँ आज चाहिँ। आजको हाम्रो गन्तव्य यहाँसम्म मात्रै हो। गोठ आइपुग्यौँ। गाई पनि यहीँ रहेछ यार। हो गोठ आइपुगेका छौँ है। त्यो ठ्याक्कै साथीहरू। ल भाउजू यहाँभित्र ल ठ्याक्कै गोठ आइपुग्यो। हाम्रो दाजु गोठ, हाम्रो दाजुको, हाम्रो दाजुको। ल हटेरिका। तिम्रो याद आउने सबै चिजहरू।